Welcome छ मेरो एनदर डे एनदर भ्लगमा म आइसकेको छु। आज चाहिँ हाम्रो राइड छ बिर्तामोडसम्मको। बिर्तामोडको राइड चाहिँ किन हुँदैछ भने आज अर्पने भाइको सपिङ गर्ने रे, उसको जुत्ता सुत्ता के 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 बाइकको सामानहरू ल्याउनु पर्ने, मेरो पनि एक दुईवटा सामान ल्याउँदै जानुपर्ने साथीहरू। आज चाहिँ यो निलो एफजेड यहाँनिर मेरो जाँदैन, अर्पनेको यस्तो दामी हो, A1 छ बाइक, यो लगेर जानुपर्ने। अनि यसको हेलमेट सेलमेट पनि किनेर आउने, तर बाइकको स्टुडियोमा साटिदियो भने साटेर ल्याउने, नत्र है नयाँ किनेर ल्याउने। यतिखेर चाहिँ बिहानको साथीहरू 7 बजी जस्तो हामी जानु पऱ्यो। अब बिचमा चाहिँ म भ्लग गर्दिनँ किनभने पानी आएर चाहिँ बिजोग चाहिँ यस्तो छ बाटोहरू। लु निकाल केटा। अनि अब चाहिँ हामी चाहिँ ठाउँ ठाउँमा म भिडियो गर्दा गर्दै साथीहरू भिडियो हेरेर इन्जोय गर्नुहोस्, कस्तो के लाग्छ। न्यू हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन प्याक दबाएर पुरानो साथीहरू लाइक सेयर गरिदिनुहोस् साथीहरू। ल भिडियो हेर्दै गर्नुहोस् अन्त्यसम्म, म तपाईँहरूलाई भिडियोमा जोड्दै गर्छु। केटाको माल दामी छ हो। अब यहाँ फुल will cover लाउँछु भन्दैछ साथीहरू। ल साथीहरू, र एउटा कुरा चाहिँ मैले देखाउनै पर्ने, मेरो दुश्मनहरू चाहिँ कति हो कति, यो कुन चाहिँ दुश्मनले खाइदिएको यो हो। अब यस्तै छ साथीहरू, दुश्मन धेरै भएपछि गाह्रो हुन्छ हो। यति साह्रो पनि आरिसे मान्छे नहुनु। अब यो केहीबाट लागेर यहाँबाट लागेको भन्दा यो फुट्छ नि तपाईँलाई, यो फुट्छ, तर डाइरेक्ट भित्र यसलाई नै एट्याक गरेर फुटाएको छ क्या। तर ठिक छ, ठिकै छ, जो कोहीले यस्तो काम गरे पनि उहाँहरूलाई भलाइ चाहिँ हुँदैन, केही छैन। अब देखिनँ मैले, देखेको भए चाहिँ म व्यस्त गरिहाल्थेँ, तर ठिकै छ, मेरो दुश्मनहरूलाई पुगोस्। हामी चाहिँ यतिखेर जोर क्लासमाथि आइपुग्यौँ। अब चाहिँ यहाँदेखि चाहिँ म ड्राइभ गर्छु। अब झापा लाग्यो, झापामा आज त खासै घाम लाग्ला जस्तो छैन, शीतल शीतलै हुन्छ होला। अब हेरौँ साथीहरू, हामी कता कता जान्छौँ के के गर्छौँ, इन्जोय गर्छौँ साथीहरू। भिडियोमा गएर हेरेर इन्जोय गर्नु।
मेरो कपालको हालत अम्बो।
यस्तो भइरहेछ बाइक पनि। ओइ गाडी हेरेछ तेरो। हामी जाने यता उँधो हो साथीहरू, यहीँ मुनितिर जोर क्लास पर्छ। हामी अहिले आएको चाहिँ यहाँ माथिबाट हो। अब चाहिँ हामी लाग्छौँ साथीहरू। ल भिडियोमा हेरेर इन्जोय गर्नु साथीहरू। बाइकर स्टुडियोमा पुगिसकेको छौँ। अर्पणे चाहिँ एउटा हेलमेट किनेर, यता हेर भाइ, हेलमेट भाइ दादा, हेलो ग्लास लगा न, ग्लास लगा, अगाडिको स्टिकर उकाइदिए, यता हेर, यता टक्क ब्ल्याक हेलमेट किनेको छ बाइकर स्टुडियो साथीहरू। आउनुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। भाइको बाहिर यता स्टिकर हुँदैछ। यहाँ चाहिँ हेलमेटहरूदेखि लिएर स्ट्रिङ, स्टिकर, चाबीको रिङ, के हो, मोबिल, मोटुल, यो सानो मोटुल, यो चाहिँ तपाईँहरूले सर्भिस गर्दा लाउनु पर्ने, यो पनि पाउँछ।
ए साथी, मैले यो किन्नु बिर्सेँ, यो के राख्ने यस्तो।
सबै हेलमेट छ र हेलमेटहरू दामी दामी। यो चाहिँ सर्ट हेलमेटहरू हो, यता दामी दामी हेलमेट छ। मैले चाहिँ अस्ति यहाँबाट एउटा लगिसकेको छु, आज भाइलाई पनि लिएको छु, मैले चिनेकोले गर्दाखेरि हो। आउनु सक्नुहुनेछ तपाईँहरूलाई। र एउटा सानो दामी कुरा चाहिँ यो सानो स्मली हेलमेट देखाइदिनु भनेको, स्मली यो चाहिँ एकदम सर्ट हेलमेट क्या, दामी छ। यसको प्राइस चाहिँ दाइहरूले 2000 भन्दै हुनुहुन्थ्यो। आउनु सक्नुहुन्छ, हेर्नुहोस् साथीहरू। र यहाँ माथि चाहिँ यो हाम्रो 2025 हेलमेट हो यो, ए बाइक हो यो चाहिँ रोयल इनफिल्ड। यसमा दुईवटा ट्याङ्की पाउनु सक्नुहुन्छ फ्रीमा, आउनुहोस्। दामी दामी छ।
म यस्तो हेरेको कि
क्लिपिङहरू हेर्न हो त्यो त, यस्तो क्लिप बोक्न यस्तो सजिलो हुन्छ, छातीमा चाहिँ चिन्नु पर्ने। कतिमा पर्छ? 150 सय पर्छ होला क्या। ल साथीहरू एकचोटि आएर भिजिट गर्नुहोस्। एउटा बोक्ने हो भने बोकिराख न।
यो त सुपरम्यानको ब्याटम्यानको रहेछ कि,
दाइ यो कति पर्छ यो ऐना भएको? यो चाहिँ रहर गर्दै थियो, एउटा लगिदिनु पर्यो, सिने रहर गर्दै थियो भाउजूले।
यो त सुपरम्यानको रहेछ तर ब्याटम्यानको रहेछ कि। अलिक खतरावाला चाहिँ हेरौँ न, अलिक दामी सुहाउनेवाला। ए यहाँ रहेछ, मैले हुन्छ नबिदा
अरू पो देख्दै थियो। कुन चाहिँ लगा न एउटा फित्ता लाउने हो भने। यो पनि छ रहेछ चाहिँ।
भेटेँ त एउटा। कति हो यो चाहिँ? 300।
भाटभटेनी चाहिँ यस्तो भएछ साथीहरू, चार पानेको बिर्तामोडको। हामी चाहिँ यतिखेर झापामा छौँ। अब एकछिन भए पनि यसो हेभेन वाटर पार्क घुमेर आउनु पर्ने भनेर भाइले रहर गरेको र हामी जान आँटेको साथीहरू। हामी चाहिँ गइरहेको छ। यस्तो भएको रहेछ अस्ति जेन्जीको आन्दोलनमा भाटभटेनीको अवस्था। साथी हेर्दै गर्नुहोस्, भिडियोमा जोडिँदै गर्नुहोस्। हेभेन वाटर पार्क आइसकेको छु। अब आजको चाहिँ स्पोन्सर अर्पणे हो, अर्पणेले काट्छ।
यहाँको तराई भ्यू सर र यहाँ चाहिँ यस्तो छ। यहाँ हाम्रो नेपालको हाम्रो यो म्याप धरहराहरू सबै छ, टेम्पलहरू। यता चाहिँ प्रवेश निषेध छ। माछा निकालेको हेर्न चाहिँ कति रहेछ भाइ टिकट? एकजनाको 100 रुपियाँ है? त्यत्रो महँगो होइन होला त हो। त्यत्रो त हो त नि, के छ हौ यहाँ त्यस्तो?
माछा फ्रीमा राखेको रहेछ नि।
माछै लानुपर्छ क्या नि त्यत्रो टिकट काटेर त नि। म त 50हरू होला भनेको त। अब यस्तो छ नि माछा। यहाँ माछा चाहिँ हेर न कस्तो दामी हुन्छ।
यहाँ चाहिँ कत्रो कत्रो माछा हुन्छ, ठुल्ठुलो हुन्छ नि है।
ए कत्रो कत्रो हुन्छ, छानी छानी हुन्छ, कत्रो कत्रो हुन्छ।
अनि
यो त फेरि स्टेप ठुल्ठुलो मात्रै निकाल्नुहुन्छ, सानो फ्याँकिदिनुहुन्छ नि त, फेरि भित्रै फ्याँकिदिनुहुन्छ है त नि।
स्टेप बाई स्टेप हुन्छ नि,
यहाँ त अब आफै बच्चा लाउनु होला नि त।
आफै हो।
ए यसो हुन्छ, हेर्न अहिले त्यस्तो हो क्या। कत्रो चाहिँ होला यो, हेर्न खोला पनि फेरि उयो उताको फेरि एक स्टेप।
खोलो होइन, यो पोखरी हो।
ए र त होइन, उताको त स्टेप फाल्टै जम्मेको हो नि त होइन त।
खोलो त जमेको हो,
उयो होइन, परको फेरि फाल्टै रहेछ त्यति बारेको।
यसैको यसलाई फुटाएको।
ए अहिले चाहिँ के माछै छान्नु हुँदैछ क्या हो?
यो चाहिँ के माछा चाहिँ झिकेर बेच्नु हुनको लागि
यो त उयो ट्राउट माछा होला कि कुन माछा हो?
कमन कार्प,
लोकल
ए
कमन कार्प शाह।
लोकल सबै छ नि, धेरै छ नि, 12, 10 12 थरी छ नि।
ए धेरै रहेछ माछा। आएछ हेरौँ भनेको।
हेर्नु मजाले बस्नु। के भयो त, केमा रोक्छु?
यो सबै जाल तान्नु सक्दैन होला के?
दसैँको जान्छ कि अब अहिले छ जान्छ
खोइ त माछा त कता छ
भित्र लुकेको छैन अहिले।
यत्रो ठुलो ल्याइदियो।
अहिले आज जाए जाए भनिहाल्छ नि, अहिले न हेरेर राख्नु न,
यस्तो त मैले भिडियोमा मात्रै देखेँ, आज
आज त फेस टु फेस हेर्नु न।
के के निस्किन आँटेको?
माछा
अहिले माछा चाहिँ जाए भनिहाल्छ नि।
त माछा त कति हो कति। पहिले निकै वर्ष पछाडि आएको थिएँ म, अगाडि आएको थिएँ।
हजुर यहाँ
अहिले झन् बढाउनु भएको हो क्या यो पोखरी पहिलाको भन्दा?
उयो
उयो हो। ए पहिला आउँदाखेरि चाहिँ यस्तो धेरै बनिएको थिएन, तर दामी चाहिँ दामी भएछ। यस्तो दामी पोखरी छ साथीहरू।
ल सबै यहीँ उठ्नुपर्छ।
अब माछा निकाल्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ हेर्दैछौँ।
हजुर हजुर, ए होइन, त्यो
चटपटिँदैछ।
अनि भित्र लगेको नि।
ऊ 2-4 किलोकै छ अरे हौ। अब हो त्यसो उचाल्ने बेला चाहिँ भाग्दो रहेछ अब चाहिँ।
पोसेर मार्नु जस्तो नि।
माछा उफ्रिँदैछ यता।
ए यो जाल चाहिँ भित्रभित्र कुदाएर यता यहीँ सेन्सेसन भएको रहेछ नि त।
यसरी अब चाहिँ टसाउनु भएको अब चाहिँ त्यस्तो आइडिया हो अब चाहिँ।
अब
त्यसो हो नि त, अब चाहिँ भाग्दैन क्या।
ल निकाल्नु
अब उठाउँदा हुँदैछ अब चाहिँ।
यो चाहिँ अब माथि निकाल्नुहुन्छ।
जाल उठेपछि त जालभरि जति माछा छ त्यति आउँछ नि अब। अब चाहिँ माछा आयो, माछा आयो, माछा आयो, माछा आयो, माछा आयो, मालपानी आयो।
मछली जल की रानी हे, जीवन इसकी पानी हे, आयो माछा।
अब चाहिँ उसो उठाउने हो नि त है।
घर पनि चाहियो, यो पनि चाहियो। ल
माटोले गर्दा अलिक गाह्रो भयो नि यो।
हिलो छ।
यो चाहिँ कता जाल अब यतिमै माछा पक्रिनुहुन्छ
अनि यहाँभित्र कति छ माछा नि?
यहाँ
अब कत्रो कत्रो रहेछ,
त्यहाँदेखि नै ऊ अब यो बाहिर निकाल्नुपर्छ।
दुईपल्ट उता काट्नु नि, यो काट्ने यहाँ यहाँसम्म यहाँ
गोटी चाहिँ रहेछ नि त यहाँ त।
यो बिचमा जोडाउनु पर्ने भयो अब।
बस्नु त त्यो पक्रियो।
के गर्नु भनेको
बिचमा अब टुक्राउनु एकैचोटि सबै तान्नु सक्दैन नि त।
कहाँ पानी हाल्दैन आयो? त्यता छ नि, यता यता यतै खै यता काट्ने होला।
होइन, त्यहाँ रोकिदिनु, यतै काट्छु।
हात यता परिसक्यो।
हिलोले गर्दा चाहिँ साह्रो हुँदो रहेछ हौ।
हिलो हो नि त।
हेर्नु न माछा
पख न, सामानदेखि त्यहाँ ताल मिलाएको छैन, तानिहाल्छ अहिले।
निस्किँदैछ मछली।
उता उठाएको छैन, उताको यता मैले उठाएको भएन।
यत्रो यहाँ छ, उता राखिदिनु न।
उता उठाएको छैन, उताको त
आज भरतलाई रदिने, म लाने हो कि माछा।
घरमा पनि यो सियालले निदाउँछ सबैलाई। ल
यसलाई तेलो के दिन थाल्नु भने त म बौला भइहाल्छु।
यो पक्रो त
ऊ पर चाहिँ रहेछ माछा। ऊ सेतै निस्किगयो नि माछा त।
पैतो त ठुलो रहेछ है।
सिद्रा माछाहरू पनि रहेछ कसै।
त्यो तेलो बिहाको बच्चा हो भित्र भन्दा पनि।
ए
टिलापियाको हो सबै। यहाँ पो ठुलो रहेछ त यता।
तिलापिया चाहिँ भनेर मैले आज सुन्दैछु माछा।
ऊ यो सबै देख्ने तिलापिया त हो त।
यो जाल बिचको तानिदिनु त
कहाँ मिल्छ यहाँ?
मिल्दैन यता तानेर तानी बिचको जाल।
उता उता यता उता तानेपछि मिल्छ। मिलेको नि अब
ऊ फेरि ऊ यहाँ आयो, ऊ यहाँ आयो, जिनिस
खिच्नु फोटो खिच्दै दादाहरूले
जिनिस आयो। लो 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 लो, त्यसलाई पिया कि कुनी के पिया।
अहिले देखिहाल्छ नि।
ओ ओ ओ उता चाहिँ तपाईँहरूकोतिर चाहिँ भाग्यो है, हाम्रोतिर भएको छैन।
आधी त तर भाइजाल्छ रहेछ।
उफ्रेको हेर्नु त माछा यहाँ, आम्मामा साथीहरू माछा यहाँ हेर्नु न त्यहाँ। ऊ माछले अघि तपाईँले के भन्नु थियो, राम्रो राम्रो कि के भन्छ अरे
भन्नु नि न।
भन्नु थालिगयो त यिनीहरूले नि, कुनी के भन्नु थालिगयो त नि।
ल हेर्नु मजाले खिच्नु
ल ल ल मालपानी अम्मा
ऊ उयो सिल्भर कार्प पनि रहेछ।
क्या है क्या है यो क्या है, आमा पक्रिने जस्तो हेर्न, पक्रिने जस्तो।
सिल्भर कार्पहरू कत्रो कत्रो रहेछ। सिल्भर कार्प रहेछ।
ठुलो ठुलो
हेर्दा कति,
पनि हाल बराबर।
सिल्भर कार्पहरू
तर अझ सानो ज्यादा रहेछ र त यस्तो बुर्रा बुर्रा ज्यादा रहेछ। त्यस्तो चाहिँ नलानु।
त्यो सिल्भर कार्प त ठुल्ठुलो हुन्छ नि त
ए
त्यो त कत्रो कत्रो हुन्छ त।
अम्मामामामा
खै भाडा खोइ कता भाग भयो।
भाडा भागिसक्यो।
उयो अझै एउटा ठुलो। ए त्यस्तो त नलानु हुँदो रहेछ त नि। अम्मा त्योहरू कत्रो कत्रो रहेछ तिनीहरू।
यो चाहिँ यत्रो यत्रोमै खानुहुन्छ। यो हालेको रहेछ।
हमारे माछ क्या पङ्गास त पुग्छ होला नि हामीलाई।
पैसाको माछा छैन।
ल
पर्दा क्या पंपुले सर
निक्लेको छैन। काठमाडौँमा छु गर्ने
कति चाहिँ रहेछ त माछा त।
अनि सिटी किन्ने भन्थ्यो त, अटो किन्छु भन्थ्यो त।
मान्छे। मलेसिया जाने अरे। वेट भरत, आमामामा
आम्मा माछा त
भरत बौला हुने भयो।
दिल खुश हो गया।
आमामामा यो म लैजाउँ कि भरतलाई दिउँ हो यार? यसको चाहिँ पैसा लाग्छ भाइ।
ल हुन्छ
अनि बेर खुवाउँछ।
बियर पनि खुवाउनु पऱ्यो, नभए म
छ बियर 10 टका खर्चा गर्दैन।
यसको पनि पैसा लाग्छ ल। कति 2 किलो लान्न? 2-4 किलो एउटा मात्रै लाने? एउटा लाने के छ?
बाँचे त्यसको दिन लामो रहेछ।
हाल्नु हो ल यो
ए एक दिन एक दिन त आउँछ यहाँ त।
आमामामा यसको पनि पैसा लाग्छ।
यो त पारेको त।
हाल्नु हाल्ने हो बढ्दैन
यही कुरो भनिदिने हो। बरु पैसा मन परे लाने, नलाने पैसा लाग्छ भाइ यस्ता माछाको पैसा।
फेरि यो माछा त नवीन त यस्तै उतिर उयो पाहाडतिर त हुँदैन यो त। त्यतै मात्रै हो।
डर रहेछ।
कमाइदिएको हिसाब चाहिन्छ मलाई। हिजोको माछा हो त्यसले भरत हो यो भएको भएको
हिजो 30 किलो भएको नि त।
यहाँ ठुलो रहेछ तिलापिया। अहँ
माछा चाहिँ छ नै, नछोडै नछोडै।
ग्रास कार्प नै रहेछ त।
ग्यास कप त छैन।
ए रौ हो त्यो।
यो अगाडि जस्तो भाइ
यो निकाल्नु त बाहिर
बाहिर निकालेर हेरौँ त। कतो जाउँ भरतका साइज
ए छ नि।
अम्मो त्यो त
ठुल्ठुलोले पुग्छ भरत, ठुल्ठुलो मात्रै पक्रियो।
पङ्गास के थियो हामीलाई?
छैन नि पङ्गास छैन।
चाहिँदैन, नहालिदियो त्यो। अघि बिहान कहाँ 4-5 किलो त हालेको थिएँ। भरत
बिहान तान्नु परिहाल्छ किन?
फ्याँकिदिन्छु अब यहाँ छ नि।
के को फ्याँक्नु मुला? यत्र यत्र तेले
छैन सकिएको छु।
ओइ यहाँ हेर्नु,
यत्रो दुःख गरेर ल्याएको साले फ्याँकिदिए हुन्छ।
कहाँबाट आएको?
50 किलो लानु।
यहाँ हौ।
कहाँ?
5 किलो त्यता पनि लान्छ नि, किन हातेको?
ए
ला तेरो जिन्दगी मैले भक्ति
ओ बहुत बडा चला गया
भक्ति तेरो जिन्दगी।
बुर्रा
बच्चा मर।
चला चला गया, चला गया चांद।
बच्चा मऱ्यो।
लाने त्यता अलिकति
ल जाउँ केटा, हामी पर घुमघाम गर्नुपर्छ। यता छ अब नहेरौँ ल, ढिलो हुन्छ, हेरिसक्यो। अब चाहिँ घुम्नु पर्ने हुन्छ किनभने सरी बे तिरी तिरी घुम्न आएको त यहाँनिर भित्र। Welcome.
मान्छे पनि होला नि त यहाँ।
यतामा छ नि त ऊ,
जाउँ यता यता जाउँ न।
यस्तो एक राउन्ड घुमाउँ न। यहाँ पनि छ होइन, माछा पक्रिने हो।
ओ उहाँ त फेरि बोट छ त बे। ए माछा त उयो गरेको रहेछ हौ।
यहाँ त भुरा लगाइदिनु नि नि। बब्बाल छ यार, फोटो हान्नुपर्छ अरू पनि। पार्क चाहिँ यही हो, चाहिँ फोटो सोटो खिच्यौँ पर्छ साथीहरू।
के बनायो त यार?
ओह के गनाएछ, यस्तो छ साथीहरू। हेर्नुहोस् भ्यूहरू, तपाईँहरू आउनु भएको छैन भने यहाँ नआउनु नै आउनु, सबैजनाले हेर्नु पर्यो है त। दामी बस्ने ठाउँ। बोर्ड त यहाँ पो छ त। यो चाहिँ डेकोरेसन दामी रहेछ है। बलहरू बल छ होला नि त यिनीहरू, बल चाहिँ बब्बाल हुन्थ्यो, बल चाहिँ बब्बाल हुन्थ्यो। धेरै यस्तो थिएछ नि पहिला, हामी आउँदा यस्तो थिएन नि, धेरै इम्प्रुभ भइसकेको छ नि। बबाल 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 हेर्नु सक्नुहुन्छ। यहाँबाट सट्ट यता बाहिर यो पानी यहाँ पनि उड्दो रहेछ नि, सर र झुरुहरू पनि। उयो पर पानी उड्ने हो, पानी उड्ने रहेछ क्या यो पर चाहिँ, देखिस् उयो पानी उड्ने हो त्यो यस्तो माथि हान्ने। अहिले त त्यो त फेसनै भयो, पानी फेसनै भयो अहिले त। यस्ता दामी ठाउँ छ साथीहरू, यस्ता दामी छ नि। मलाई स्केट चाहिँ खेल्नु मन लागेको छ, स्केट भयो र त भए चाहिँ छैन, त्यो चाहिँ रहर लागेको छ क्या, आउनु चाहिँ आउँदैन कि स्केट चाहिँ, तर त्यो चाहिँ खेल्नु मन लागेको छ।
स्केट कहाँ छ? यहाँ छ।
छैन होला र त त्यो छैन नि, यहाँ कहाँ हुन्छ जहीँ त्यहीँ। त्यो चाहिँ रहर लागेको छ।
यस्तो दामी छ, बनाउनु न भिडियो.
यहाँ रेल कुद्दो रहेछ फेरि यहाँ। ए यहाँभित्र केटाकेटी खेल्ने ठाउँ रहेछ। रेलको लिकहरू देखिनुहोस् यहाँ। फोन कल सेन्टर, यहाँ फोन गर्ने सुविधा रहेछ त्यहाँ। ट्याट ट्याट ट्याट, हेलो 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 साथीहरू, हेलो गरिदिउँ, hello।
Welcome to my YouTube channel. Hello. टे टे टे।
मिल्छ त यो चार्ज गर्नु, मिल्छ त यो गर्नु चाहिँ। कल सेन्टरको सुविधा छ यहाँ।
कहिले हुन्छ?
हुँदैन कहाँ हुन्छ, चाल्न दिएन मलाई, हट्नु।
हट्नु
स्विमिङ पनि रहेछ हौ, चालपालो
कहाँ जाउँ होइन?
चालपालो।
ओप्पो यहाँ
इन्ट्री अहिले बन्द भइसकेको छ नि त, थिएछ नि यिनीहरू त दामी हुन्थ्यो चाहिँ। बब्बाल बब्बाल यस्तो यस्तो दामी छ।
भएको भए चाहिँ नि मजा स्विमिङ पनि थिएछ नि। मलाई स्विमिङ ओभर गर्नु मन लागेको थियो।
एक राउन्ड सट्ट घुम्ने हो अनि
बोट त कस्तो लामो लामो रहेछ हेर्नु न।
ओ यो हेर न बिरुवाहरू यस्तो दामी, हेर त अरू पनि। लो है लो है लो है, एकदम भिडियो हेरेर साथीहरू इन्जोय गर्नुहोस्, इन्जोय। यता पनि पानी, यता पानीको त खानी छ हौ तेरो बाजे, हेर्न
मलाई स्विमिङ पुल चाहिँ देख्दा लोभ लाग्यो नआउँदा।
हेर्दा हेर्दा उयोहरूले हाँसहरूले उयो हानेको, पानी हाँसहरूले माछा हान्दैछ। योहरू चाहिँ पानी त नि कति चाहिँ बबल रहेछ।
हेर्नु न स्विमिङ पुल चाहिँ कस्तो खतरा देखिदिरहेको छ।
कस्तो दामी हान्नु त मन लागेको थियो नि, के हान्नु, यस्तो छ अवस्था।
पानी पऱ्यो नि कस्तो, पानी परेर नत्र स्विमिङ हान्नु।
पानी
हाफ प्यान्ट पनि किनेको
यस्तो दामी छ अनि यस्तो दामी छ। यहाँबाट चाहिँ सट्ट पाइप तान्दो रहेछ, भुरा लानु माग्दा दिन्थ्यो होला नि लाग्यो।
मान्छेले ढुक्का हेर्नु अस्ति
माथि बाँध्दैन होला नि त फेरि नि। के पऱ्यो त्यो माछा, के माछा अरे त्यो?
पर किनेर माग्दैछ तिलापिया।
तिलापिया फ्लावर्स साथीहरू, फ्लावर्स
कुन चाहिँ स्कुल रहेछ यो?
पढ्न त्यो फुलहरू पनि सिनहरू पनि दामी दामी रहेछ। त कतिपय मेरो भ्युवर्सहरू फ्लावर्स लभरहरू पनि हुनुहुन्छ नि, त्यो हुँदाखेरि सो फ्लावर्स पनि भिडियोमा सो गरिदिउँ न त, आफ्नो हो सबैलाई के मनपर्छ।
रुद्राक्ष कुन चाहिँ?
यहाँ टेम्पल सानो स्विट एन्ड स्मल स्विट भन्छ के भन्छ हो त्यस्तै, सर्ट एन्ड स्विट भने जस्तो सानो दामी रहेछ। जेन्जीहरूले यो बल्ल पनि अस्ति आन्दोलन गरेको
यहाँ माछा कत्रो
आऊ यसले हौ
यहाँनिर पनि आन्दोलन भयो।
त्यसै भनेको नि फुटाइदियो क्या बल फुट्यो। यो चाहिँ नि कति, यो चाहिँ बोट, यो चाहिँ हातले नै यसरी सुई सुई हान्ने, यसले हल्ला गरेको मुलाले यसले।
ऊ बोट रहेछ यहाँ त फेरि। यसले गर्दा त माछा यहाँ पसेको थिएछ कि सक्दैन त म बोटमा गइकन।
यो चाहिँ नजा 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 पर्छ, अहिले उता बोट बग्छ। हेर्नु साथीहरू, यहाँ चाहिँ बोट यस्तो सुविधाहरू छ, सट्ट बसेर चलाउने मान्छे उयो चलाउने उयोले रहेछ, यस्तो खालको रहेछ गोल यसो स्वाइँ स्वाइँ गर्ने। ए त्यसले चरा ढुङ्गिरहेछ मुला। नचालु भयो धेरै भाइ। अब उयो गइसक्यो उता बोट न यतै जा आइज ल। पानी त यहाँ हेर्न कति कति यता डल्लै छ फाल्टै, यता फेरि यता डल्लै छ पानी फाल्टै फेरि, उहाँ पर हेर् डल्लै छ फेरि।
यता माछा पालेको रहेछ नि।
सबै माछै खाने मात्रै क्या यो।
के अरे कञ्चनजङ्घा
कञ्चनजङ्घा स्कुल रहेछ हौ। यस्तो दामी दामी उयोहरू छ कि आम्मामा। यो उयो हेर्न नरिवलको रुखले पनि कस्तो दामी उयो दिएको छ नि, बोटले पनि कस्तो दामी सिन दिएको छ।
हेर्नु न फेरि
ल है साथीहरू, भिडियोमा हेरेर इन्जोय गर्नुहोस्, नआउनु हुने साथीहरूले। अम्बकको बोट सुद्धा छ यहाँ, यस्तो दामी छ ठाउँ चाहिँ आम्मा। फोटो यहाँ नहान्नु, एउटा फोटो हान्नुपर्छ अब। यस्तो दामी छ। यहाँभित्र त होटेल पनि हो नि त। यहाँ त माछा होइन हौ। ए अहिलेको माछाहरू त अहिलेको त यहाँ होला नि,
म चरा झ्याल
छैन माछा कहाँ हुन्छ। ए पर त भर्खर निकाल्दै हुनुहुन्छ नि। त्यो किन के के हेरिबस्छ माछा? यहाँ चाहिँ माछा रहेछ, हेर्नु पाउँछ त।
हेर्न पाउँछ, फोटो खिच्न पाउँछ, खिच्नु न।
ए यो त कुन चाहिँ माछा हो? यो मौर हो के हो?
सिल्भर कार्प होइन, सिल्भर कार्प हो।
ओ my God, कत्रो कत्रो छ हेर। यो बाहिरको फाल्टै, यो फाल्टै फेरि। बुढा उहाँबाट कुद्दो रहेछ, दुलो रहेछ। यो चाहिँ यता चाहिँ
भुरा चाहिँ कहाँ देख्नु फेरि?
उहाँबाट छिरिरहेको भुरा यता दिएन, सानो हो बुढाको जग्गा हो यो, उताको ठुलो हो।
भुराको जग्गा
त्यहाँ भुरा दिएन।
ए
अझै पनि माछा हान्दैछ। के साह्रो माछा नि, के साह्रो माछा। फुल चाहिँ त हेर्न अर्पण यहाँ हेर यस्तो दामी फुल छ साथीहरू, यस्तो मखमख फुलको चाहिँ यो फोटो खिच्न केटा। हेर त आमा, फ्लावर्स लभरहरूलाई चाहिँ म त अझ फ्लावर्स लभर परिन पो त, यहाँ फ्लावर्स लभर गर्ल्सहरूलाई चाहिँ बब्बाल हुनेछ। यस्तो दामी छ आमामा। सर र परैदेखि म देखाइदिन्छु, सेतो रातो, अनि यहाँ पनि पर सेतो रातो दामी। यहाँ अब सेतो आउँछ साथीहरू, के दामी दामी यस्तो सेतो आमामा हो। बस्ने ठाउँ पनि यहाँ छ। यहाँबाट चाहिँ उँधो सिन हेर्ने हो। पानी चाहिँ कति छ रहेछ त खोइ?
माछा हेर्नु न यिनीहरू
ए हो त रहेछ त, यता माछा त पाउँदै रहेछ हौ।
सबै ठाउँ ऊ माछै माछा कति हुन्छ हुन्छ नि।
ए माछा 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 चाहिँ यहाँको त खाने रहेछ हौ।
त्यसै हेभेन पार्क भनेको नाम अनुसारको त रहेछ नि त।
वाटर पार्क भनेको त। ए उयो त झन् हेर्न, उयो गिजी चाहिँ उयो उहाँ हौ।
र त यहाँ त्यहाँ सबै छ नि त।
माछा त कति रहेछ रहेछ त्यही।
यो चाहिँ सिल्भर कार्प।
ल साथीहरू, हामी चाहिँ हेभेन पेरेक वाटरको टक्क फोटोसोटो बनाइसक्यो, फोटोसोटो खिचिसक्यो।
अब पौडी पाइएन के गर्नु।
अब चाहिँ स्विमिङ गर्नु रहर गरेको थिएँ, केटोले पाइएन हो। अब नेक्स्ट टाइम आउँदा गर्नेछु। र साथीहरू, अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ। अब चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ, किन हामीलाई यहाँबाट घर जान 1-1.5 घन्टा लागिहाल्छ। सट्ट जाने साथीहरू, बिचमा टाइम मिल्यो भने थोरै सो म भिडियो गर्छु, मिलेन भने चाहिँ म गर्दिनँ। साथीहरू कस्तो हुन्छ हेर्दै गर्नुहोस् है भिडियो चाहिँ अन्तिसम्म विदाउट स्किप।